भागवात गिता अध्याय 4 दिव्य ज्ञान। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मैले यो अविनाशी युग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका आदि पिता मनुलाई भने र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई सुनाए। यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे। तर समयका अन्तरालमा त्यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरो भक्त पनि हौ र मित्र पनि, अनि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। अर्जुन भन्नुहुन्छ, सूर्यदेव विवस्वानको जन्म पहिल्यै भएको थियो, हजुरको जन्म अहिले भएको छ। यो विज्ञान हजुरले उनलाई पहिले भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। म अजन्मा हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ। तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। हे भरतवंशी अर्जुन, जहाँ जहाँ म जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन लाग्दछ, त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापनाका लागि म हरेक युगमा प्रकट हुन्छु। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ, त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले मेरो सनातन धाम प्राप्त गर्दछ। आसक्ति, भय र क्रोधबाट मुक्त भएर, पूर्णतया ममा लीन भएर र मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। जो जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरो मार्गको अनुगमन गर्दछन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यस संसारमा सकाम कर्मको फल र सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसहरूलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्ति हुन्छ। प्रकृतिका तीन गुण र ती गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजमा चार वर्गहरूको सृष्टि गरेँ। म यी सबैको कर्ता हुँ र तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ, त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा बाँधिँदैन। प्राचीन कालमा सम्पूर्ण मुक्तात्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेर कर्म गरेका थिए। तिमीले पनि तिनीहरूका चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्दछु। यो कुरा जानेमा तिमी सधैँ अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, निषेध गरिएका कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्दछ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ, त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमानी हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। जसको हरेक प्रयास इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ, त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञान रूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्नता रहे पनि सकाम कर्म गरिरहेकै हुँदैन। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्दछ।
उसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। जो व्यक्ति स्वत प्राप्त हुने लाभबाट सन्तुष्ट हुन्छ, द्वैत भावबाट मुक्त हुन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलतामा दुवै अवस्थामा स्थिर चित्त हुन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नो आध्यात्मिक कर्मले गर्दा भगवान दुधाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन्छ। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताको पूजा गर्दछन् र कुनै योगीहरू परम ब्रह्मरूपी अग्निमा आहुति चढाउँदछन्। केही श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रणरूपी अग्निमा होमिदिन्छन् र अर्का थरी इन्द्रियका विषयलाई इन्द्रियरूपी अग्निमा आहुति दिन्छन्। मन र इन्द्रियलाई वशमा राखेर आत्मसाक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। श्रीकृष्ण भन्नुहुन्छ, दृढ व्रत धारण गरेका योगीहरू कसैले सम्पत्तिको त्यागद्वारा, कसैले कठिन तपस्याद्वारा, कसैले अष्टाङ्ग योगको अभ्यासद्वारा, कसैले दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा आफूलाई प्रबुद्ध बन्दछन्। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिदिन्छन्। यिनीहरू अपमान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछन् र अन्त्यमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन्। कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमा होमिदिन्छन्। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फलरूपी अभूत चाखेर परमधामतिर अघि बढ्दछन्। भगवान भन्नुहुन्छ, हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस लोकमा, यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन कसरी सुखी होला? यी विभिन्न प्रकारका यज्ञहरू वेदसम्मत छन् र सबै यज्ञहरू विभिन्न प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्ने तिमी मुक्त हुनेछौ। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञभन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। गुरुका नजिक गएर सत्यलाई बुझ्ने प्रयास गर। विनम्रतापूर्वक गुरुका समक्ष आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नुहुनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, आत्मसाक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिल्यै यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् र तिनीहरू सबै मेरा हुन् भन्ने अनुभव गर्न सक्दछौ। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी मानिएका भए पनि दिव्य ज्ञानरूपी ढुङ्गामा चढेमा यो दुःखको सागरलाई सजिलै पार गर्न सक्दछौ। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसरी नै ज्ञानरूपी अग्निले भौतिक कर्ममा सम्पूर्ण फललाई डढाएर भस्म पारिदिन्छ। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ, त्यसैले यथासमय आफैभित्र यो ज्ञानको आस्वादन गर्दछ। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्ति गर्ने आधिकारिक व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरुन्तै आध्यात्मिक शान्ति प्राप्त गर्दछ। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल झर्दछ। शङ्कालु व्यक्तिले न त यस लोकमा सुख पाउँदछ न त परलोकमा नै।
भगवान भन्नुहुन्छ, जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका शङ्काहरू नष्ट भएका छन्, त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाँधिँदैन। अत हे अर्जुन, अज्ञानका कारणले तिम्रा हृदयमा जुन शङ्का उठेको छ त्यसलाई ज्ञानरूपी तवरले काट र योगयुक्त भएर युद्धका लागि उठ। अध्याय 5, कर्मयोग। अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्, तर ती दुई मध्ये कर्मको परित्यागभन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाहु अर्जुन, यस्तो मानिसले सम्पूर्ण द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। अज्ञानीहरू मात्र भक्तिलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन भन्दा भिन्दै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइ अनुसार त यी दुवै मध्ये एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्थामा भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। जसले यी सांख्य र भक्तियोग दुवै मार्गलाई एउटै देख्छ त्यही व्यक्ति यथार्थमा द्रष्टा हो। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्दछ। जो भक्तिभावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ, जसले आफ्नो मन तथा इन्द्रियलाई वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छन्। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा, सुन्दा, छँदा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेकै छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसैगरी उसको कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा या चिम्लिँदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन्, तर म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। जसको कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्तिरहित हुँदै कर्म गर्दछ, पापले उसैलाई त्यसरी नै छुनै सक्दैन, जसरी कमलको पातलाई पानीले भिजाउँदैन। योगीजन आसक्तिरहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मशुद्धिका लागि कर्म गर्ने गर्दछन्। निष्ठावान भक्तले आफ्ना सबै कर्मफललाई मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछ, तर कृष्ण भावना रहित व्यक्ति आफ्ना कर्मको फलका आसक्त रहने हुनाले बन्धनमा पर्दछ। शरीर धारण गरेको जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले सम्पूर्ण कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई नै ढोका भएको भौतिक शरीररूपी नगरमा सुखपूर्वक निवास गर्दछ। शरीररूपी नगरमा स्वामी शरीर धारण गरेको जीवात्माले न त कर्मको सिर्जना गर्दछ, न कसैलाई कर्म गर्नुका लागि प्रेरित गर्दछ, न त कर्मफलको रचना गर्छ। यी सबै कुरा प्रकृतिका गुणद्वारा सम्पन्न हुन्छन्। परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ, न त पुण्य नै, तर सबै शरीर धारण गरेका जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जब कुनै व्यक्ति अविद्यालाई विनाश गर्ने ज्ञानबाट प्रबुद्ध हुन्छ, त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यका किरणले सारा वस्तुहरू प्रकाशित भए जस्तै हरेक वस्तु उद्घाटित हुन्छ। जब मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ, अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ सधैँ सङ्कल्पबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिको सिधा बाटोमा अग्रसर हुन्छ।
भगवान भन्नुहुन्छ, विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले हेर्दछ। आफ्नो मनलाई समानता र एकत्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिला नै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन्। यसरी सधैँ ब्रह्ममा स्थित हुन्छन्। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन र अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ, जसले भगवान विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलादेखि नै ब्रह्ममा स्थित रहेको मान्नु पर्दछ। यस्ता मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सधैँ समाधिमा रहेर आफैभित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मसाक्षात्कार गरेको व्यक्ति परब्रह्ममा एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। भौतिक इन्द्रियहरूको स्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्ती पुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानीहरू रुचि राख्दैनन्। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्छ। जो अन्तःकरणमा सुखको अनुभव गर्छ, जो कर्मठ छ र अन्तःकरणमा रमण गर्दछ, जसको लक्ष्य अन्तर्मुखी छ, त्यो यथार्थमा पूर्ण योगी हो। त्यो ब्रह्ममुक्त हो र त्यसले अन्त्यमा ब्रह्मलाई नै प्राप्त गर्दछ। जो शङ्काबाट उत्पन्न हुने द्वैत भावभन्दा पर छ, जसको मन आत्मसाक्षात्कारमा लीन भएको छ, जो सबै जीवहरूको कल्याण गर्नेमा सधैँ व्यस्त रहन्छ, जो सम्पूर्ण पापले रहित छ, तिनीहरूले नै ब्रह्म निर्वाण प्राप्त गर्दछन्। जो सम्पूर्ण भौतिक इच्छा तथा क्रोधबाट मुक्त छ, जो स्वरूप सिद्ध छन्, जो आत्मसंयमी छन् र पूर्णताका लागि निरन्तर प्रयासशील छन्, निकट भविष्यमा तिनीहरूको मुक्ति सुनिश्चित छ। समग्र इन्द्रियका विषयलाई पन्छाएर दृष्टिलाई आँखी भौँको बीचमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्र रोकेर अनि मन, इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा, भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवनमुक्त हो। भगवान भन्नुहुन्छ, मलाई नै सम्पूर्ण यज्ञ र तपस्याका परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरो भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछ। भागवात गीता अध्याय 6 ध्यान योग। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै सही सन्यासी वा योगी हो। आगो नबल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यही नै तिमी योग हो भन्ने जान। योग भनेको परम ब्रह्मसँग संयुक्त हुनु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो र योग सिद्ध पुरुषका लागि सबै भौतिक क्रियाकलापको परित्याग नै त्यो साधन हो। जसले सबै भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन, जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नो उद्धार गर्नुपर्छ, आफूलाई तल खस्न दिनु हुँदैन। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठूलो शत्रु हो। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको छ, शान्ति प्राप्ति गरिसकेको हुन्छ। यस्ता व्यक्तिका लागि सुख दुःख, जाडो गर्मी, मान अपमान सबै समान हुन्छन्।
आफ्नो आर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट हुने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। भगवान भन्नुहुन्छ, त्यस्तो व्यक्ति आत्मसंयमी र अध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गो, माटो वा सुन जे भए पनि सबैलाई समान देख्छ। मानिस जब निष्कपट हितैषीहरू, मित्र, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु र मित्रहरू अनि पुण्यात्मा र पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस समयमा उसलाई विशिष्ट मानिन्छ। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नुपर्छ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नुपर्छ। साथै सबै इच्छा र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्छ। भगवान भन्नुहुन्छ, योग अभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर र त्यसपछि त्यसलाई ढाक्ने गरी मृगचर्म र नरम कपडा राख्नुपर्छ। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय र कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निमित्त योगको अभ्यास गर्नुपर्छ। योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको टुप्पामा एकपटक लाएर हेर्न पर्छ। यसरी मनलाई संयमित तथा अविचलित गर्न सक्छ अनि विषय जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गर्नुपर्छ। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू जो जगतको अन्त्य भएपछि भागवत धाममा पुग्दछन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्छ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित हुन्छ, त्यही व्यक्तिले नै योग अभ्यासद्वारा सबै भौतिक पीडाबाट छुटकारा पाउन सक्छन्। योग अभ्यासद्वारा आफ्ना मानसिक क्रियाकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित भएको योगी नै सबै भौतिक चाहनाबाट मुक्त हुन सक्छ। त्यसैलाई योगमा स्थापित भएको मानिन्छ। जसरी हावा नलागेका ठाउँमा दीपशिखा हल्लिँदैन, त्यसैगरी मनलाई वशमा राखेका योगीहरू दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहन्छन्। योग अभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि र सिद्धिको अवधि भन्न पर्दछ। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्छ, स्वाद लिन सक्छ, आफैमा आनन्दित हुन सक्छ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्छ। यसरी स्थापित भएको मानिस कहिले पनि सत्यबाट विचलित हुँदैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठूलाभन्दा ठूला कठिनाइहरूमा पनि विचलित हुँदैनन्। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न सबै दुःखबाट हुने वास्तविक मुक्ति हो। मानिस दृढ सङ्कल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लाग्नुपर्छ। त्यस पथबाट विचलित हुनु हुँदैन। उसले मनोमानीबाट उत्पन्न सबै इच्छाहरू पनि निरपवाद उसले त्याग गर्नुपर्छ अनि यस प्रकार मनद्वारा सबै तर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गर्नुपर्छ। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुपर्छ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्छ। अरू केही पनि सोच्नु हुँदैन। मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जताजता विचरण गर्न गए पनि त्यसलाई त्यताबाट तानेर आफ्नो वशमा ल्याउनुपर्छ। जुन योगीको मन ममा स्थिर भएको छ, त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुणभन्दा माथि उठेको हुन्छ।
र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्छ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। यसरी निरन्तर योगाभ्यासमा लागिरहने आत्मसंयमी योगी नै सबै भौतिक कल्पनाबाट मुक्त भई भगवानको दिव्य प्रेमा भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, वास्तविक योगीले सबै जीवहरूमा मलाई देख्छ र ममा नै जीवहरूलाई देख्छ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्छ। जसले सबै ठाउँमा मलाई देख्छ र सबैमा ममा देख्छ, उसका निमित्त न म कहिले अदृश्य हुन्छु न त मेरा लागि ऊ अदृश्य हुन्छ। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भन्ने ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्छ, त्यो सधैँ ममा नै विराजमान भएको ठानिन्छ। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै सम्पूर्ण प्राणी तथा तिनीहरूका सुख र दुःखलाई वास्तविक समान भावले देख्न सक्छ, त्यो मात्र पूर्ण योगी हो। भगवान अर्जुनले भने, हे मधुसूदन, तपाईले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारणले मेरा लागि अव्यवहारिक तथा असहनीय लागेको छ। हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, हठी तथा अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई नियन्त्रणमा राख्नु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे महाबाहु, हे कुन्तीपुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै शङ्कै छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। जसको मन अनियन्त्रित छ उसका लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि ग्रहण गर्दछ तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन्छ, त्यस्तो असफल योगीको कस्तो गति हुन्छ? हे महाबाहु कृष्ण, ब्रह्मप्राप्तिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित हुने हो कि? ऊ कतै छिन्नभिन्न भएको बादल जस्तै नाश हुने त होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला? हे कृष्ण, हजुरबाहेक मेरो यो शङ्का हटाउन सक्ने अरू कुनै कोही पनि छैन। तसर्थ मेरो शङ्कालाई पूर्ण रूपले हटाइदिनु हुन हजुरसँग अनुरोध गर्दछु। भगवान श्रीकृष्णले भन्नुभयो, हे पृथापुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि छैन, परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिल्यै पराजित हुनु पर्दैन। असफल योगी पवित्र आत्माको लोकमा धेरै वर्षसम्म पुण्य भोग गरेपछि सदाचारी पुरुषका परिवार र धनवानका कुलमा जन्म लिन्छन्। अन्यथा त्यो व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अन्त्यमा बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। हे कुरुनन्दन, यस्तो जन्म पाएपछि उसले आफ्नो पूर्वजन्मको दैवी चेतनालाई पुनः प्राप्ति गर्छ अनि उसले पूर्ण सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास गर्छ। आफ्नो पूर्वजन्मको दैवी चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वत योग मार्गतिर आकर्षित हुन्छ। यस्तो जिज्ञासु योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा माथि हुन्छ। सम्पूर्ण सङ्कल्पबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी धेरै धेरै जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर परम लक्ष्यमा पुग्न सामर्थ हुन्छ। योगी तपस्वी एवं ज्ञानीभन्दा पनि ठूलो हुन्छ र सकाम कर्मीभन्दा पनि महान हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन।
सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सधैँ ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमा मेरो चिन्तन गरिरहन्छ, जो मेरो दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ। त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। भागवत गीता अध्यात्म 7 परम ज्ञान। भगवान श्रीकृष्णले भन्नुभयो, हे पार्थ, आफ्नो मनलाई म कृष्णमा आसक्त गरेर मेरो भावनाले पूर्ण भएर चेतनापूर्वक योग अभ्यासमा लागेको व्यक्तिले शङ्कारहित भई कसरी मलाई जान्न सक्छ, त्यो सुन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अब म तिमीलाई पूर्ण रूपमा व्यावहारिक तथा दिव्य ज्ञानको वर्णन गर्दछु, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुनै कुरा बाँकी रहँदैन। हजारौं मानिसहरूमध्ये कुनै एउटाले सिद्धिका लागि प्रयत्न गर्दछ र ती सिद्धि प्राप्त गर्नेहरूमध्ये पनि कठिनतापूर्वक कुनै एउटाले मात्र यथार्थमा मलाई जान्दछ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार यी 8 मेरा विभिन्न भौतिक शक्तिहरू हुन्। हे महाबाहु अर्जुन, यसबाहेक मेरो एउटा पराशक्ति पनि छ। यस अन्तर्गत भौतिक र अपराशक्तिका साधनहरूलाई उपभोग गर्ने जीवात्माहरू पर्दछन्। सम्पूर्ण प्राणीहरूमा उद्गम स्रोत मेरा यिनै दुई शक्ति र प्रकृतिहरू हुन्, जो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मै हुँ भन्ने जान्न। हे धनञ्जय, मभन्दा ठूलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका हुन्छन्, त्यसैगरी सबै ममाथि नै आश्रित छन्। हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्यचन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओकार हुँ र आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। म पृथ्वीमा विद्यमान सुगन्ध हुँ। म अग्निको ताप वा उष्मा हुँ। म सधैँ जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ। बुद्धिमानहरूको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। हे भरतश्रेष्ठ अर्जुन, म बलवानहरूको काम र उत्तेजनाविहीन बल हुँ। म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। यी सबै सत्वगुण, रजोगुण र तमोगुणका अवस्थाहरू मेरो शक्तिबाट प्रकट हुन्छन् भन्ने जान। एक अर्थमा म सबै हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिनीहरू मेरो अधीनमा छन्, म भित्र छन्। सत्व, रज र तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणहरू भन्दा माथि भएको र अविनाशी रूपी मलाई चिन्न असमर्थ छ। प्रकृतिका तीन गुणले युक्त मेरी दैवी शक्तिबाट पार लाउनु अत्यन्त कठिन छ, तर मेरा शरणमा पर्दछन्, जो मेरा शरणमा पर्दछन् तिनीहरूले यसलाई सजिलैसँग पार गर्न सक्दछन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो अति मूर्ख छ, जो मानिसहरूमध्ये सबैभन्दा अधम छ, जसको ज्ञान मोहग्रस्त छ, जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरो शरणमा आउँदैनन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे भरत श्रेष्ठ, विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्मज्ञानको खोजीमा लागेका यी चार प्रकारका पुण्यात्माहरूले मेरो सेवा गर्छन्। यिनीहरूमध्ये पनि जो परम ज्ञानी छ, शुद्ध भक्तिमा लागिरहेको छ, त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय हुन्छु, ऊ पनि मेरा लागि अत्यन्त प्रिय हुन्छ। यी सबै भक्तहरू निसन्देह उदार आत्मा हुन्, तथापि जो मेरो ज्ञानमा अवस्थित छन् तिनीहरूलाई म आफै समान ठान्छु। मेरो दिव्य सेवामा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मलाई नै प्राप्त गर्दछ। धेरै धेरै जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणका पनि कारण ठानेर मेरो शरणमा आइपुग्छन्।
यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ। भौतिक आसक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ, तिनीहरू देवताहरूको शरणमा जान्छन्। आफ्नो स्वभाव अनुसार पूजा उपासनाका निर्दिष्ट विधिविधानहरूको पालना गर्छन्। म प्रत्येक जीवका हृदयमा परमात्मा स्वरूपले विराजमान छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। यस प्रकारको श्रद्धाले पूर्ण भएर उसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्छ, आफ्नो इच्छा पूर्ति गर्छ, तर वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्छु। अल्प बुद्धिका मानिसले देवताहरूको पूजा गर्छन् र सीमित तथा क्षणिक फल पाउँछन्। अन्त्यमा देवताको पूजा गर्नेहरू र देवलोक जान्छन्। मेरा भक्तहरू मेरो परमधाममा आइपुग्छन्। मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू र परमपुरुष श्रीकृष्णलाई पहिले निराकार भएको र अहिले साकार रूप धारण गरेर आएको भन्ने ठान्छन्। अल्पज्ञानी भएका कारणले तिनीहरूले मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई बुझ्नै सक्दैनन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मूर्ख तथा अल्पज्ञानीहरूका लागि म सधैँ अदृश्य हुन्छु। तिनीहरूका लागि म आफ्ना योगमायाद्वारा ढाकिएको हुन्छु। तसर्थ म अजन्मा र अविनाशी हुँ भन्ने कुरा तिमीलाई थाहा हुँदैन। हे अर्जुन, म भगवान भएकोले भूतकालमा भएका सम्पूर्ण वर्तमान कालमा भइरहेका र भविष्यमा हुने सबै कुराहरू जान्दछु। म सबै जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्दैनन्। हे भरतवंशी, हे शत्रु विजेता, सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन् र इच्छा तथा द्वेषबाट उत्पन्न द्वन्द्वमा परेर भ्रमित हुन्छन्। जसले पूर्वजन्ममा र यो जन्ममा पनि पुण्यकर्म गरेका छन्, जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन्, तिनीहरू नै मोहको द्वन्द्वबाट मुक्त हुन्छन्, दृढतापूर्वक मेरो सेवामा तत्पर भइरहन्छन्। वृद्धावस्था र मृत्युबाट मुक्ति प्राप्त गर्न प्रयत्नशील हुने बुद्धिमान व्यक्तिहरू भक्तिपूर्वक मेरो शरणमा पर्दछन्। दिव्य कर्ममा विषयमा तिनीहरूलाई पूर्ण ज्ञान हुने हुँदा वास्तवमा तिनीहरू ब्रह्म नै हुन्। जसले मलाई परमेश्वर भनेर चिनेको छ, मलाई नै भौतिक सृष्टिको नियन्त्रण गर्ने तत्त्व मानेको छ, जसले मलाई देवताहरूका नियन्त्रक तथा सबै यज्ञहरूका विधायक ठानेको छ, त्यस्तो एकाग्र चित्त भएको व्यक्तिले मृत्युकालमा मलाई जान्न र बुझ्न सक्छ। भागवत गीता अध्याय 8। भगवत प्राप्ति। अर्जुनले सोधे, हे भगवान, हे पुरुषोत्तम, ब्रह्म के हो? आत्मा के हो? सकाम कर्म के हो? यो भौतिक जगत के हो? देवता भनेको को हो? मलाई कृपया यसको बारेमा वर्णन गर्नुहोस्। हे मधुसूदन, यज्ञको स्वामी को हो? ऊ शरीरमा कसरी रहन्छ? अनि भक्तिमा लागेका मानिस व्यक्तिहरूले मृत्युकालमा कसरी हजुरलाई चिन्न सक्छन्? भगवान श्रीकृष्ण भन्नुहुन्छ, अविनाशी एवं दिव्य जीवलाई ब्रह्म भनिन्छ। उहाँको सनातन स्वभावलाई अध्यात्म र आत्मा भनिन्छ। अनि भौतिक शरीरको विकाससँग सम्बन्धित क्रियाकलापलाई कर्म वा सकाम कर्म भनिन्छ। भगवान भन्नुहुन्छ, हे शरीरधारीहरूमा श्रेष्ठ, निरन्तर परिवर्तनशील यो भौतिक प्रकृति नै अधिभूत हो। सूर्य र चन्द्र सहितका सम्पूर्ण देवदेवता सहितको भगवानको विराट स्वरूपलाई नै अधिदैव भनिन्छ। प्रत्येक शरीरधारीका हृदयमा परात्मा रूपले निवास गर्ने र परमेश्वर नै अधियज्ञ वा यज्ञको स्वामी हो। जीवनका अन्त्यमा जसले केवल मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ, त्यसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्छ। यसमा कुनै शङ्का नै छैन। हे कुन्ती पुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्छ, त्यसले निश्चित रूपमा मृत्युपछि पनि त्यही प्राप्त गर्छ। त्यसकारण हे अर्जुन, तिमीले सधैँ भगवान श्रीकृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्छ, साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पूरा गर्नुपर्छ।
आफ्ना कर्महरू मलाई अर्पण गरेर मन र बुद्धिलाई ममा नै अर्पण गरेमा तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। हे पार्थ, जुन मानिसले आफ्नो मनले निरन्तर मेरो स्मरण गरिरहन्छ र अविचलित भावले भगवानका रूपमा मेरो ध्यान गर्छ, त्यो निश्चित रूपले ममा आइपुग्छ। जो सर्वज्ञ हुन्छ, प्राचीनतम हुन्छ, नियन्त्रक हुनुहुन्छ, सानोभन्दा सानो हुनुहुन्छ, सबैका पालनकर्ता हुनुहुन्छ, जो सम्पूर्ण भौतिक अवधारणाभन्दा पर हुनुहुन्छ, जो अतीच्य हुनुहुन्छ, जो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, जो सूर्य समान प्रकाशवान हुनुहुन्छ, यो भौतिक प्रकृतिभन्दा पर दिव्य स्वरूपका हुनुहुन्छ, उनै परम पुरुषको ध्यान मानिसले गर्नुपर्छ। जसले मृत्युको समयमा प्राणलाई दुवै आँखी भौँका बीचमा स्थिर राखेर योग शक्तिद्वारा मनलाई अविचलित बनाई पूर्ण भक्तिसहित आफूलाई परमेश्वरको स्मरणमा लगाउँछ, त्यसले निश्चित रूपमा भगवानलाई प्राप्त गर्छ। जो वेदका दाता छन्, जो ओमकारको जप गर्छन्, जो ठुल्ठुला सन्यासी ऋषि त छन्, तिनीहरू ब्रह्ममा प्रवेश गर्छन्। यस्तो सिद्धिको इच्छा गर्नेहरू ब्रह्मचर्य व्रतको अभ्यास गर्छन्। अब म तिमीलाई संक्षेपमा त्यो विधि भन्छु जसद्वारा मानिसले मुक्ति प्राप्त गर्न सक्छ। इन्द्रियका सबै क्रियाकलापमा अनासक्त रहनु नै यौगिक अभ्यास हो। इन्द्रियका सबै द्वारहरू बन्द गरेर मनलाई हृदयमा र प्राणवायुलाई शिरको उच्च भागमा केन्द्रित गरेर मानिसले आफूलाई योग स्थापित गर्न सक्छ। जसले योग अभ्यासमा स्थित रहेर अक्षरहरूको परम संयोग ओमकारको उच्चारण गर्दै भगवानको चिन्तन गर्छ, आफ्नो शरीर त्याग गर्छ, त्यसले निश्चित रूपमा आध्यात्मिक लोक प्राप्त गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, हे पृथापुत्र, मेरो भक्तिमा तल्लीन रहने र अनन्य भावले निरन्तर मेरो स्मरण गरिरहने योगीका निमित्त म सधैँ सुलभ हुन्छु। मलाई प्राप्त गर्ने भक्तियोगी महापुरुषहरू दुखै दुःखले पूर्ण यो अनित्य जगतमा फेरि कहिले फर्केर आउँदैनन्, किनभने तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेका हुन्छन्। ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जन्म र मरणको चक्र चलिरहने दुःखमय स्थानमा हुनु। तर हे कुन्तीपुत्र, जो मेरो धाममा पुग्छ उसलाई फेरि कहिल्यै जन्मनु र मर्नु पर्दैन। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्मको एक दिन हुन्छ तथा त्यति नै समयको उहाँको एक रात्रि पनि हुन्छ। ब्रह्माका दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्दछन्। जब ब्रह्माको रात सुरु हुन्छ, असह्य बनेर ती जीवहरू फेरि अव्यक्तमा विचलित हुन्छन्। जब जब ब्रह्मको दिन उदय हुन्छ, सबै जीवहरू बारम्बार प्रकट हुन्छन्। ब्रह्माको रातको आगमनसँगै ती जीवात्माहरू निराश भएर विलीन हुन्छन्। यसबाहेक एउटा अर्को अव्यक्त प्रकृति पनि छ, जुन त्यो व्यक्त र अव्यक्त पदार्थभन्दा शाश्वत र दिव्य छ। त्यो कहिल्यै पनि नाश नहुने पराशक्ति हो। संसारका सबै वस्तु नष्ट हुँदा पनि त्यो यथावत रहिरहन्छ। वेदान्तीहरू जसलाई अव्यक्त र अविनाशी भन्छन्, जो सबैको गन्तव्य पनि हो, जसलाई प्राप्त गरेपछि कोही पनि फर्केर आउँदैन, त्यही नै मेरो परमधाम हो। भगवान सबैभन्दा महान हुनुहुन्छ। उहाँलाई अनन्य भक्तिद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। उहाँ आफ्ना धाममा विराजमान हुनु भएर पनि सर्वव्यापी हुनुहुन्छ। उहाँमा नै सबै वस्तु अवस्थित छ। हे भरतश्रेष्ठ, अब म तिमीलाई ती विभिन्न समयहरूको वर्णन गर्छु, जुन समयमा योगीले यो संसारबाट बिदा लिँदा ऊ पुनः यो संसारमा फर्कनुपर्छ वा पर्दैन। अग्निदेवताका प्रभावमा उज्यालो प्रकाशमा, दिनको सुबल क्षणमा, शुक्ल पक्षमा र सूर्य उत्तरायणमा भएका छन् महिनामा शरीर त्याग गर्ने ब्रह्मज्ञानीहरूले ब्रह्मलाई प्राप्त गर्छन्। धुवाँ रात्रि, कृष्ण पक्ष र सूर्य दक्षिणायन भएको समयमा शरीर त्याग्ने योगी चन्द्रलोकसम्म पुगेर फेरि पृथ्वीमा फर्केर आउँछ। वैदिक मतानुसार यो संसारबाट प्रस्थान गर्ने दुईवटा मार्ग छन्। पहिलो, प्रकाशमय मार्ग र दोस्रो अन्धकारमय मार्ग। प्रकाशमय मार्गबाट जाने व्यक्ति फर्केर आउँदैनन्, तर कृष्ण मार्ग वा अन्धकारमय पथबाट जाने व्यक्ति फेरि पृथ्वीमा फर्किन्छन्। भक्तहरू यी दुवै मार्गसँग परिचित हुने हुँदा कहिल्यै पनि मोहग्रस्त हुँदैनन्। तसर्थ हे अर्जुन, तिमी सधैँ भक्तिमा स्थित होऊ। जसले भक्ति मार्ग स्वीकार गरेको छ उसलाई वेदाध्ययन, तपस्या, ज्ञान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्छ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्छ। Thank you so much.